कोरिया जाने सपना, मात्र कोरिया जाने सपना, सपना। 안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र इपिएस सम्बन्धी अर्को हैन भिडियो लिएर आएको छु हैन। कटलाइन 36 या 38 भन्ने बारेमा लिएर आएको छु हैन। फाइनली कटलाइन पनि रिभिल हुन गइरहेको छ हैन। क्वेसन मोडलहरू कस्तो आएको छ हैन, हजुर पनि अनुमान गर्न सक्नुहुन्छ कटलाइन कति हुन्छ होला साथीहरू। र हैन क्वेसन कस्तो मोडलको टाइपको आएछ, कति गाह्रो आएछ, के कस्तो भइरहेछ हैन। एक्जाम सकिने पनि अब लास्ट लास्ट डेट आइसक्यो हैन। त्यसैले एकदम हैन हामीलाई कटलाइनको पनि जानकारी हुनुपर्छ र हैन हामीले स्किल टेस्टको पनि बारेमा जानकारी हुनुपर्छ साथीहरू। हामी त्योभन्दा अगाडि हैन हामी मोडल क्वेसनतिर हेर्न जान्छौँ। एकचोटि मोडल क्वेसनतिर जाउँ है साथीहरू। यहाँ पहिलो चित्र देख्न सक्नुहुन्छ हैन, छाता देखाइएको छ नि त। छाता यहाँ तीनवटा छ हैन। यसमा याद राख्नुपर्ने कुरा हैन के, हामीले छातालाई हैन लट्ठी आकारको भएकोलाई के भनिन्छ, जारु भन्छ नि त। त्यसैले हामी होसियार हुनु पर्यो है। छाता गर्दाखेरि जारुमा लाग्दैन साथीहरू हैन, गोटा के यतिवटा छाता भन्ने लाग्छ है, गेमा लाग्छ। त्यसैले एकदम होसियार हुनु है। जारु भनेको लट्ठी आकारको भए तापनि है हाम्रो चाहिँ गोटा कति यतिवटा भन्नेमा गनिन्छ छाता चाहिँ है। त्यसैले एक नम्बरको चाहिँ राइट एन्सर हुन्छ यहाँ उसान सेगे इसुनिदा हैन। उसान चाहिँ तीनवटा छ भनिएको छ, त्यसैले हामी यसमा होसियार हुनु पर्यो हैन है। अबदेखि याद गर्नु होला। र अर्को प्रश्नमा जाने हो भने यहाँ चाहिँ हैन एउटा वेल्डिङ गर्दाखेरि लाउने मास्क जस्तो छ कि, सेफ्टी मास्क हैन। यसलाई चाहिँ योङजप मेङ भनेको वेल्डिङ मास्क हैन, त्यो लगाउँदाखेरि लाउने मास्क हैन, यो भयो राइट एन्सर है। फोआङ्गेङ चस्मा, मासुको मास्क, खुइदेगे भनेको चाहिँ हैन त्यो हेडफोन टाइपको हुन्छ कि, त्यसलाई भन्छ है। यसको राइट एन्सर चाहिँ एक नम्बरको भयो हैन। ल हाम्रो अर्को प्रश्न भएको चाहिँ हैन ख्वाङ्गे इता र फिसुथालमान भनेको मिल्ने शब्द र मिल्ने शब्दहरू हैन, सम्बन्धित भएको कुरा है। ख्वाङ्गे इता भनेको सम्बन्धित भएको कुरा, फिसुथालमान भनेको मिल्ने कुरा अथवा फान्देमाल आउन सक्छ। यो एकदम जाँचमा आइरहने क्वेसन हो साथीहरू, त्यसले एकदम ध्यान दिएर यो क्वेसनहरू गर्नु होला। मोडल क्वेसन टेन्सन पनि एकदमै प्र्याक्टिस गर्नु होला है। प्रश्न हजुरहरूलाई दिएको छु हैन, हजुरहरूले ट्राई गर्नुहोस्, कतिको हजुरहरूले मिलाउन सक्छ कमेन्ट पनि गर्नु होला है। र एउटा इम्पोर्टेन्ट क्वेसन पनि भेटाएको छु है, हिजो 3 बजेतिरको आएको प्रश्नको बारेमा हो यो हैन। फिनखाने हो, फिनखाने हामीलाई जसरी पनि चाहिन्छ साथीहरू, फिनखाने एक्जाममा धेरै आउँछ, त्यसैले हिजो आएको यो फिनखाने ट्राई गर्नुहोस् है। हजुरहरूले कतिको सक्नुहुन्छ ट्राई गर्नुहोस् हैन, वा अरू साथीहरूलाई पनि सोध्नुहोस् यसको एन्सर कति हुन्छ। कन्फ्युजिङ टाइपको जस्तो लाग्ला तर यस्तो कन्फ्युज खासै छैन, इजी टाइपकै मोडलको छ साथीहरू। यस्तै मोडलको क्वेसन हजुरहरूलाई आउने हो र एकदम ध्यानसित हैन हजुरहरूले पढेर बुझेर हैन यो क्वेसनको सल्भ गर्न सक्नुहुन्छ हैन। र हैन यहाँ फिनखाने अरू पनि लिएर आएको छु। फिनखाने गर्दाखेरि एकदम सबैभन्दा ठुलो हाम्रो संयोजक जरुरी छ। यसले संयोजकको क्वेसनहरू, संयोजकको च्याप्टरहरू एकदम पढ्नु होला। संयोजकहरू हैन, हागो र या हाम्निदा हैन, हरेक चिज हैन संयोजक र शब्द वर्ड मिनिङहरू हामीले राम्रोसित घोक्नुपर्छ हैन। यहाँ भए तापनि यता पनि यदि थोरै हरेक चिज हामीलाई चाहिन्छ है। भर्खरै हैन past tense, future tense, present tense हैन, अब प्रपोजल सेन्टेन्स, आउँ कि त जाउँ कि त भन्ने त्यस्तो सेन्टेन्समा हैन, क्वेसन सेन्टेन्समा कसरी लाग्छ, नेगेटिभ सेन्टेन्समा कस्तो सेन्टेन्स आउँछ र हैन शब्दको मिनिङ के हो, यो वाक्यले भन्न खोजेको एक्चुअल मिनिङ के हो, त्यो हामीले चाहिँ हामीलाई चाहिन्छ साथीहरू हैन। क्वेसन कस्तो हो, कस्तोमा आएको छ, कस्तो प्याटर्नमा आएको छ हैन, टेन्स पास्टमा आएको छ भने पास्टवाला खोज्नु पर्यो, त्यसैले हामीले होसियार हुनु पर्यो हैन। र यस्तो उसान, मन्ज, अझै, हिजो, आज, भर्खरै, उतिनेखेरै भन्छ नि, त्यस्तोहरू शब्द पनि हामी झुकिनु भएन र त्यसैले यो शब्दहरू राम्रोसित पढ्नु होला। र एहेङ हाँदा, एमे हाँदा हैन, यसमा पनि झुकिन सक्छ मान्छेहरू हैन, कति इमी फल्छ हैन, यसमा झुकिन सक्छ। त्यसैले यस्तो संयोजकहरू चाहिँ राम्रोसित हजुरले अध्ययन गर्नुपर्ने हुन्छ र हैन त्यो बुकमा भएको हैन, ग्रामरमा भएको त्यो चाहिँ राम्रोसित प्र्याक्टिस गर्नुपर्ने हुन्छ साथीहरू हैन। र है ग्रामरको साथै त्यो ग्रामर त कतिवटा हुन्छ नि त, हामीलाई बढी क्वेसन आउने भनेको हैन सिम्पलवाला क्वेसन हुन्छ हैन, तर हामीले कन्फ्युज टाइम लाग्छ किनकि त्यति बेला हामी होपलेस भएको बेलामा हाम्रो हैन क्वेसनहरू बिग्रिने चान्स बढी हुन्छ। त्यसैले फिनखाने गर्दाखेरि हजुरहरू हैन होपलेस नहुनु, क्वेसन जुन क्वेसन गर्दा पनि हैन आनन्द साथ हैन राम्रो बुझेर हैन गर्नु होला, समय पनि याद राख्नु होला हैन। यहाँ चाहिँ देखाइसकेको छ अर्को चित्रमा चाहिँ हैन मोबाइल चाहिँ बन्द गर्ने हैन, चलाउनु पाउँदैन भनेको छ कि हैन। युदे छनवारुल भनेको मोबाइल भइहाल्यो हैन, चाहिँ सायोङ हाल्छु अप्सुम्निदा, 4 नम्बरको चाहिँ राइट एन्सर हुन्छ कि यो मोबाइल चाहिँ प्रयोग गर्न मिल्दैन भनेको हुन्छ है साथीहरू। 4 नम्बरको चाहिँ सायोङ प्रयोग गर्न मिल्दैन है, त्यसैले राइट एन्सर यो भएन। र गाडी चाहिँ यहाँ निषेध गरिएको छ हैन। यसको चाहिँ हैन छुछा हामेन आन थोइनिदा, यो छुछा भनेको पार्किङ गर्यो भने हुँदैन।
राइट एन्सर यो हुन्छ 2 नम्बरको हैन, अरू क्वेसन हुँदैन। त्यसैले हैन हामीलाई हैन एकदम होसियार साथ यस्तो पिक्चर क्वेसन हामीले गर्नुपर्छ। यो क्वेसन प्राय आइरहने क्वेसन हो हैन। र अर्को प्रश्नमा जाने हो भने बार ग्राफ, बार ग्राफको बारेमा कुरा गर्ने हो भने बार ग्राफमा हामी सबैभन्दा ठुलो कुन चाहिँ ठुलो सङ्ख्या छ, कुन चाहिँ सानो सङ्ख्या छ, त्योलाई चाहिँ सुरुमा हामीले बढी ध्यान दिनुपर्छ हैन। त्यसपछि त्यहाँको मिनिङहरू र के भनेको छ, मिल्ने कुरा छान भने कि नमिल्ने कुरा छान भने भनेको हुन्छ, तर प्रायः हामीलाई मिल्ने कुरा नै आउँछ साथीहरू। र तुलनात्मक क्वेसन पनि हुनसक्छ उत्तरहरू, त्यसै तुलना गरेर यो चाहिँ धेरै छ, यो चाहिँ थोरै छ भनेर राम्रोसित मिनिङ चाहिँ याद हुनु पर्यो। र सेम केस पाइचार्ट, पाइचार्टको कुरा गर्नुपर्दा पनि पाइचार्टमा पनि साथीहरू सेम त्यस्तै मोडल टाइपको हुन्छ पाइचार्ट पनि, त्यसैले पाइचार्ट गर्दै नै हजुरहरू ध्यान दिनु होला हैन। सेम बार ग्राफ जस्तो हुन्छ, यसमा पनि पर्सेन्टेज हेर्नु हैन, कुन चाहिँ धेरै पर्सेन्टेज छ, कुन चाहिँ थोरै छ हैन, क्वेसनले के भन्न खोजेको छ हैन, यो पढेर मिल्ने कुरा छान्नुहोस् भनेको छ हैन। यो वर्ड मिनिङहरू राम्रोसित शब्दहरू पढेर हैन हजुरहरूले यो क्वेसन सजिलो तरिकाले गर्न सक्छ, जसरी बार ग्राफ गर्नुभएको छ हैन। अर्को प्रश्न भनेको लङ क्वेसन अथवा मिल्ने शब्दहरू हुन्छ नि, त्यहाँ लङ क्वेसनमा एउटा प्याराग्राफ पढ्ने, हेडिङ पढ्ने हैन, र त्यसको राइट एन्सर कहाँ छ त्यो पत्ता लगाउने, खोजेर पढेर बुझेर हैन। र हैन कतिपय झुकिन सक्छ यस्तो लङ क्वेसन देख्दाखेरि हैन, ओहो कति लामो शब्दहरू यो त पढ्नै आउँदैन, बुझ्दै बुझ्दैन, यस्तो भनेर डराउने टाइपको हुन्छ। त्यसैले हामी चाहिँ हैन नडराउनु होला हैन, क्वेसन राम्रोसित पढ्यो भने सजिलो हुन्छ हैन। प्रायः हैन बुककै क्वेसन आउने हो, बुकभन्दा बाहिरको आउँदैन साथीहरू। र कोरियाको संस्कृति, चालचलन, रीतिरिवाज, केपपको बारेमा, दसैँको बारेमा, कोरियाको बारेमा आउने हो साथीहरू, बुकको क्वेसनहरू आउँछ। र 10 सेट मोडल क्वेसनहरू हुन्छ नि, त्यो चाहिँ बढीभन्दा बढी प्र्याक्टिस गर्नु तथा हैन हजुरहरूले क्वेसनहरू छलफल गरेर साथीहरूसित पनि गर्नु होला। र ट्याबमा नि प्र्याक्टिसहरू धेरै गर्नुहोस् है, जति धेरै प्र्याक्टिस गर्यो हजुरले राम्रो हो। सधैँ हार्ड क्वेसन मात्रै होइन, सजिलो पनि गर्नुहोस्, हार्ड पनि गर्नु मिलाएर गर्नुपर्छ हैन। त्यसैले हामी झुकिन सक्छ फेरि एक्जाममा हैन, हामीले हार्ड गर्ने बानीले सजिलो क्वेसन आए पनि हामीले बिगार्न सक्छ। त्यसैले हैन दुइटै मिक्स भएको क्वेसनहरू हामीले गर्नुपर्ने हुन्छ हैन। समयमा हामीले हैन ट्याबहरू क्वेसनहरू भ्याएर पढेर हैन एकदम चिल पारामा दिनु होला साथीहरू हैन। र अहुईको बारेमा कुरा गर्नुपर्दा चाहिँ हैन, अहुई हैन 19 र 20 नम्बर आउँछ। अहुई भनेको प्रायः हैन हजुरहरूले 41 च्याप्टरदेखिको अहुई आउँछ, जस्तै हैन डोजरको बारेमा, ट्र्याक्टरको बारेमा, मोटरसाइकल बारेमा, कारको बारेमा हैन, अब रेन्चीको बारेमा, पिलासको बारेमा हैन, सुनसरीको बारेमा, यस्तो बारेमा हामीले प्रायः अहुईको आउने हो साथीहरू हैन। र ओभरअल हेर्दाखेरि रिडिङ चाहिँ साथीहरू एकदमै हैन सजिलो भन्न छैन कि दुई तिनवटा क्वेसन त एकदमै गाह्रो गाह्रो छ कोही बेला हैन, तर कसैलाई हैन सबै क्वेसन सजिलो लाग्न सक्छ। क्वेसन हेर्दाखेरि मोडल क्वेसन राम्रै सजिलो छ, मिडियम टाइपको छ। र लिसनिङको कुरा गर्नुपर्दा लिसनिङ चाहिँ एकदम सजिलो छ साथीहरू हैन, नआत्तिनु होला, लिसनिङ एकदम सजिलो छ हैन। र साथीहरू कटलाइन कति हुन्छ होला त? ए साथीहरू अहिले कटलाइन हैन 36 हुने चान्स एकदम बढेर आएको छ हैन, किनकि हैन धेरै पास गराउला जस्तो छ, किनकि हैन अब यहाँ कम्पिटिसन धेरै छ नि त हैन। हेर्ने यसो हेऱ्यो भने चाहिँ हैन अलिकति धेरै पास गराउला कि भन्ने छ मेरो विचारमा। त्यसैले हैन कटलाइन कमै राखिदिन सक्छ होला, फर्स्ट सिफ्टभन्दा धेरै कटलाइन त राख्दैन होला पक्कै नै, सायद मेरो विचारमा त्यस्तो लाग्छ। 36 हुने सम्भावना चाहिँ हैन 90% छ, तर नहुन पनि सक्छ साथीहरू हैन, 38 हुने चान्स पनि छ हैन। त्यसैले हैन होप गरौँ रिजल्ट आएपछि के हुन्छ हैन, कटलाइन यति हुने फिक्स हुन्छ। त्यसैले हैन अहिले चाहिँ हैन हजुरहरूले हैन लगभग लगभग 38 अनुमान गर्नुहोस् हैन, यदि भइहालेको नभएको खण्डमा 36 चाहिँ हुने सम्भावना चाहिँ धेरै देखिएको छ। र स्किल टेस्टको बारेमा कुरा गर्नुभयो त स्किल टेस्टमा हामीलाई मेन चाहिने भनेको साथीहरू कलर भिजन हैन। त्यसले कलर भिजन यहाँ मैले राखिदिएको छु, कलर भिजन पनि हजुरहरूले गर्नु होला। यदि कलर भिजन हजुरहरूले केही पनि देखेन भने हजुरहरू त्यस्तो व्यक्ति इक्जाममा पास भए तापनि हैन कलर भिजनमा फेल भएर, स्किल टेस्टमा फेल भएर हजुरहरू फेल हुने सम्भावना धेरै हुन्छ। त्यसैले होसियार गर्नु होला हैन, राम्रोसित जाँच दिनु होला त्यसको हैन, स्किल टेस्ट पनि प्र्याक्टिस गरिरहनु होला। स्किल टेस्टमा धेरैहरू हुन्छ, छागी सोगीहरू हुन्छ हैन, नट कस्ने मेजरमेन्टहरू हुन्छ, यताउति हुन्छ, बेसिक स्किलहरू हुन्छ हैन, पिक्चर्सहरू क्वेसनहरू हुन्छ, यसो राम्रोसित सल्भ गर्नु होला र हैन। अहिले एक्जाम चलिरहेको छ सबैलाई हैन, अब आउने एक्जामको लागि अल the best हैन, राम्रोसित गर्नु होला, गरिरहनु भएको पनि छ होला हैन। आत्तिनु पर्दैन साथीहरू हैन, कटलाइन पनि हैन कमै हुन्छ होला, राम्रोसित आफ्नो मेहनत गर्नु होला हैन। यति है मेरो मैले भन्ने कुरा चाहिँ यो साथीहरू। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला हैन, साथ सपोर्ट दिनु होला साथीहरू हैन। अब हामी अर्को भिडियोमा पनि भेटौँला हैन, र एउटा मिठो कमेन्ट गरेर जानु होला हैन। र अब अरू अरू भिडियो तथा न्युजहरू चाहिन्छ भने हैन मेरो च्यानलमा आउनु होला, म हरेक दिन अपलोड गर्ने कोसिस गरिरहेको हुन्छु हैन, भ्याएसम्म है साथीहरू है।
राम्रोसित पढ्नु होला, वर्ड मिनिङ राम्रोसित पढ्नु होला, एक्जाम राम्रोसित दिनु होला र होइन स्किल टेस्टमा बढी ध्यान दिएर राम्रोसित एक्जामहरू गर्न सक्नुहुन्छ साथीहरू। All the best for your exam हेर होइन। आजको लागि यो भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्छौँ। बाई बाई, 감사합니다, take care.